नमस्कार, हाम्रो यस ज्योतिष च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी 2078 साल माघ महिनाको राशिफल लिएर आएका छौँ। यहाँहरूको विषयमा के हुँदैछ, कस्तो हुँदैछ माघ महिनामा, कुन तरिकाबाट अगाडि बढ्दा राम्रो हुन्छ, सेयर बजारमा कस्तो हुन्छ, अध्ययन अध्यापनमा कस्तो हुन्छ, कुनै व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ, उपयुक्त हुन्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र यसको सँगसँगै हामीहरूले तपाईँहरूको विषयमा विद्यार्थीवर्गहरूलाई पनि अध्ययनको विषयमा पनि विशेष चर्चाहरू गर्नेछौँ। र माघ महिनामा नयाँ जागिर खाँदै हुनुहुन्छ, नयाँ जागिरको लागि ट्राई गर्दै हुनुहुन्छ भने पनि कुन दिनमा राम्रो हुन्छ, कुन दिनमा तपाईँहरूले फर्म भर्दा राम्रो हुन्छ, कुन दिनमा तपाईँहरूले स्कुलमा, कलेजमा अथवा जागिरको लागि कार्यालयहरूमा फर्म भर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि हामीले विशेष तपाईँहरूलाई शुभ दिन, शुभ रङ र शुभ बारको विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र यसलाई हामीले माघ महिनामा 2078 सालको माघ महिनामा कुन कुन राशि कुन कुन स्थानमा बसेर तपाईँहरूलाई फल दिएको छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला यस महिना माघ महिनामा लग्नमा अर्थात् दशम भावमा लग्नमा शनि, सूर्य र शनि बस्नुभएको छ। सूर्य र शनि भनेको एक आपसमा अलिकति शत्रुता, पिता र पुत्र भए तापनि अलिकति शत्रुताको रूपमा देखिन्छ। त्यस कारणले केही मात्रामा उतार चढावहरू हुन सक्ने स्थिति पनि देखिन्छ। सँगसँगै बुध ग्रह पनि रहनुहुनेछ र 13 गते पछाडि बुध ग्रह 9मा जाने भने 11औँ स्थानमा अथवा दोस्रो स्थानमा कुम्भ राशिमा बृहस्पति ग्रह विराजमान हुनुहुनेछ भने वृष राशिमा राहु ग्रह विराजमान हुनुहुनेछ। त्यस्तै वृश्चिक राशिमा केतु ग्रह विराजमान हुनुहुनेछ भने मङ्गल ग्रह 5 गतेसम्म केतुमा आफ्नै घरमा अथवा वृश्चिक राशिमा विराजमान हुनुहुनेछ भने 5 गते पछाडि धनु राशिमा प्रवेश गर्नुहुनेछ भने बुध ग्रह 13 गतेसम्म मकर राशिमा बस्ने र त्यसभन्दा पछाडि ब्याक भएर बक्री भन्छ, बक्री भएर चाहिँ पछाडि धनु राशिमा जाने र 27 गते पुनः मकर राशिमै फिर्ता हुने देखिएको छ। यी ग्रहहरूले तपाईँहरूलाई कुन कुन स्थानमा कसरी फल दिनेछन् भन्ने विषयमा पनि हामी तपाईँहरूलाई चर्चा गर्नेछौँ। र यो विषय अहिलेसम्म हाम्रो यस च्यानललाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई आभार पनि प्रकट गर्न चाहन्छौँ। र यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र हामीले विभिन्न किसिमका राशिफल, ज्योतिषीय तथा वास्तु सम्बन्धी, धर्म सम्बन्धी कुनै पनि जिज्ञासा हामीले धेरै किसिमका चिजहरू यसमा राखेका छौँ। जुन चिजले तपाईँहरूलाई फाइदा हुनेछ त्यो हेर्नको लागि तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ र साइडमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु होला र सेयर पनि गरिदिनु होला। तपाईँहरूलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, यो पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला। हाम्रो यस च्यानललाई सुधार गर्नुपर्ने के कुराहरू छन् त्यो विषयमा पनि तपाईँहरूले केही अमूल्य सुझावहरू तपाईँहरूले दिनुहुनेछ भन्ने अपेक्षा राख्दै आज ढिलो नगरी हामीले राशिफल सुरु गर्न गइरहेका छौँ। सबैभन्दा पहिला मेष राशि। मेष राशि पनि तपाईँहरूको लागि सूर्यले दशम भावमा बसेर कर्म प्राप्तिको फल लिएर आउनुभएको छ। तपाईँलाई राम्रो फल दिने भएको छ। कर्म तपाईँहरू कुनै सरकारी जागिरको लागि ट्राई गर्दै हुनुहुन्छ, कुनै पनि प्राइभेट जागिर होस्, सरकारी जागिर होस्, त्यसमा तपाईँहरू कहिले जाने, कुन महिनामा जाँदा राम्रो हुन्छ भन्ने हुनुहुन्छ भने यो महिनामा निकै राम्रो रहेको छ। र सरकारी जागिरमा रहेर काम गरिरहेको तपाईँहरूलाई पनि यो महिनामा निकै राम्रो रहनेछ। पदोन्नतिको लागि निकै राम्रो सम्भावनाहरू देखिएको छ। कर्मबाट राम्रो प्रभाव पर्ने तपाईँहरूको देखिन्छ। तपाईँहरूले काम गर्दै गर्दा कतैबाट आउने सामान्य किसिमको तपाईँहरूले कामले पनि राम्रो जस प्राप्त हुने समय सूर्य भगवान्ले लिएर आउनुभएको छ। र मित्रबाट पनि सुख प्राप्त हुनेछ। तपाईँको साथीभाइले पनि तपाईँहरूको लागि राम्रो सफलता दिनुहुनेछ, तपाईँहरूको लागि सहयोग गर्नुहुनेछ। राज्यबाट लाभ हुने स्थिति देखिएको छ। तपाईँहरूले पदोन्नति हुने समय आएको छ भने सामान्य प्रोसेसबाट पनि तपाईँहरूको पदोन्नति हुने स्थिति देखिएको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने राजनीति क्षेत्रमा पनि तपाईँहरूलाई निकै राम्रो देखिएको छ। यो समय, यो महिनामा कतै चुनावहरू पर्यो अथवा कतै तपाईँ नयाँ पद प्राप्तिको लागि तपाईँ कुनै आकाङ्क्षामा हुनुहुन्छ भने र सामान्य दौडधुपले पनि तपाईँहरूको राम्रो पद प्राप्ति हुने योगहरू देखिएको छ। राजनीतिक क्षेत्रमा राम्रो सफलता प्राप्त हुने योगहरू देखिएको छ। तपाईँहरू मेन पावरको व्यवसाय हुनुहुन्छ, काठको व्यापार व्यवसायहरू हुनुहुन्छ, मेडिकल क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँलाई निकै राम्रो रहनेछ। यो महिनामा जस्तो किराना होलसेलहरू, ठुल्ठुला होलसेल व्यापारहरू, ठेक्कापट्टाको सम्बन्धी कामहरूले तपाईँहरूलाई निकै राम्रो फल दिने पनि भनेर सूर्यले बताएको छ।
भने तपाईँहरूलाई मङ्गल ग्रह 5 गतेसम्म आठौँ स्थानमा बसेर त्यस पछाडि नौ भावमा बसेर फल दिइरहने भएको कारणले गर्दा त्यति राम्रो फल दिएको छैन, अलिकति अशुभता फल दिइरहेको छ। तपाईँलाई पारिवारिक पीडा दिने समय हुनसक्छ। मङ्गल ग्रहले गर्दाखेरि अलिकति तपाईँहरूले जस्तो ढुङ्गा माटोसँग सम्बन्धित, औषधि उपचारसँग सम्बन्धित रातो चिजको माछा मासुको व्यापारहरू गर्नुहुन्छ भनेदेखि अथवा अग्नि आगोसँग सम्बन्धित, हात हतियारसँग सम्बन्धित काम कारोबारहरू गर्दै हुनुहुन्छ भने अलिकति विशेष विचार गर्नुपर्ने हुनसक्छ। यो महिनामा तपाईँहरूको विशेष कुनै ठाउँमा चोट लागेको अथवा चोटपटक लाग्न सक्ने स्थिति पनि सिर्जना हुनसक्छ मङ्गल ग्रहको कारणले गर्दाखेरिमा। भने तपाईँहरू हस्पिटलमा उपचाररत हुनुहुन्छ भने अपरेसनसम्म गराउने स्थिति मङ्गल ग्रहले ल्याउँछ। त्यति राम्रो फल मङ्गल ग्रहले तपाईँलाई यो महिनामा दिएको छैन। भने तपाईँहरूलाई बुध ग्रहले 13 गतेसम्म राम्रो फल दिएर आएको छ। 13 गतेसम्म कृषिसँग सम्बन्धित विषयहरू, फलफुलको व्यापार व्यवसायहरू अथवा हरियो चिजको व्यापार व्यवसायहरू गर्नुहुन्छ। कुनै पनि व्यापार व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने 13 गते भित्रमा गरेको व्यापार व्यवसायले तपाईँलाई राम्रो गर्नेछ। भने शुक्र ग्रहले यो महिनामा निकै राम्रो फल लिएर आएको छ। वस्त्र लाभ, कपडा वस्त्रहरू लाभ हुने योगदेखि तपाईँको कामहरू पूर्ण हुने, मनोकामना परिपूर्ण हुने योगहरू पनि शुक्र ग्रहले लिएर आएको अवस्था देखिन्छ भने तपाईँहरूलाई कुनै लामो यात्रा गर्न पर्ने स्थिति हुनसक्छ, तर यात्रा फलदायी र सफल हुनेछ। तपाईँ प्रेममा कतै माया प्रेममा हुनुहुन्छ अथवा नयाँ प्रेम प्रस्तावको लागि समय खोजिरहनु भएको छ भने यो महिना निकै राम्रो रहेको छ तपाईँहरूको लागि। प्रेमबाट तपाईँहरूको विवाहमा परिणत हुने किसिमको सरसल्लाह अथवा प्रस्तावहरू आउन सक्ने स्थिति पनि देखिन्छ। विद्यार्थीवर्गहरूको लागि यो महिनामा अध्ययन अध्यापनमा निकै राम्रो देखिएको छ। अध्ययन अध्यापनमा तपाईँहरूको पहिलाका लागेको विषयहरू यो महिनामा सामान्य मेहनतले कट्ने र राम्रो नम्बर आउने पनि देखिन्छ। कुनै परीक्षाहरूको लागि तपाईँ प्रयास गर्दै हुनुहुन्छ, कुनै पनि इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो महिनामा निकै राम्रो देखिएको छ। अध्ययन अध्यापनमा विशेष गरेर तपाईँहरूले कला क्षेत्रमा, कृषि क्षेत्रमा, कला क्षेत्रमा अथवा मेडिकल क्षेत्रमा, यो क्षेत्रमा अथवा पर्यटन क्षेत्रमा तपाईँहरूले अध्ययन अध्यापन सुरु गर्नुहुन्छ भने निकै राम्रो समय देखिएको छ। र तपाईँहरूले यदि सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले कृषि क्षेत्रमा कम मात्रा लगानी गर्नुहोला। पर्यटन क्षेत्रहरूमा लगानी गर्दै हुनुहुन्छ अथवा कुनै पनि तपाईँको हाइड्रो पावरसँग सम्बन्धित क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने विशेष विचार गर्नुहोला। अलिकति हाइड्रो पावरले तपाईँलाई राम्रो फल नदिन सक्छ। र समुद्रसँग सम्बन्धित भएको होस् अथवा चाहिँ कुनै पनि वित्तीय संस्थाको क्षेत्रमा लगानी गर्नुहुन्छ भने निकै राम्रो रहनेछ। पर्यटन क्षेत्रको लगानी होस्, सेयर मार्केटमा होस् अथवा चाहिँ कुनै पनि ब्याङ्किङ क्षेत्रहरूमा, ब्याङ्क अथवा फाइनेन्सियल क्षेत्रहरूमा सेक्टरमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो रहेको छ। सुरुको सेयर किन्दा होस् या नयाँ सेयरहरू किन्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले सकेसम्म प्राइमरी सेयरहरू नयाँ सेयर किन्दै हुनुहुन्छ भने चाहिँ पहिलो पटक सेयर किन्दै हुनुहुन्छ भने बिहानको मध्य 12 बजेभन्दा अगाडि नै किन्नु होला। र दोस्रो मार्केटमा जाँदै हुनुहुन्छ, अरू कसैले बेचेर नयाँ त्यस्तो किसिमको किन्दै हुनुहुन्छ, दोस्रो लगानीमा हुनुहुन्छ भने चाहिँ बेलुका 4 बजेभन्दा पछाडि अथवा 3 बजेभन्दा पछाडि गरेको लगानी तपाईँलाई राम्रो गर्नेछ। फर्म भर्दा 3 बजेभन्दा पछाडि सब्मिट गर्नुभयो भने राम्रो देखिन्छ। यो महिनामा तपाईँहरूको लागि सेयर भर्दा कुन कुन दिनमा राम्रो हुन्छ भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। शुभ दिनहरू तपाईँहरूलाई 1 गते राम्रो रहेको छ, 3 गते निकै राम्रो रहेको छ, 10 गते, 11 गते, 12 गते राम्रो रहेको छ भने 17, 18, 19, 20 राम्रो रहेको छ। त्यस्तै गरी 24 गते र 28 गते तपाईँहरूको लागि यो महिनामा निकै राम्रो रहेको छ। भने अशुभ दिनहरूमध्ये तपाईँहरूको लागि अशुभ दिनहरू तपाईँहरूको 1 गते, 4 गते त्यति राम्रो रहेको छैन र 14 गते पनि राम्रो रहेको छैन भने 23 गते पनि तपाईँहरूको लागि राम्रो देखिँदैन। 4 गते, 14 गते तपाईँलाई विशेष गरेर 4 गते, 14 गते र 23 गते चाहिँ कुनै पनि कामहरू सुरु नगर्नुहोला। यी दिनमा कामहरू सुरु गर्नुभयो भने तपाईँहरू काममा ढिलासुस्ती हुनसक्छ अथवा काम विघ्न बाधा हुनसक्छ, काम असफलता प्राप्त हुने निश्चित जस्तो हुन्छ। त्यस कारणले यी गतेहरूलाई भने विशेष विचार गर्नुहोला। यो महिनामा शुभ अङ्क तपाईँहरूको कुनै पनि चिट्टाबाजी सट्टाबाजी गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सट्टाबाजी गर्दै हुनुहुन्छ अथवा कुनै चिट्टाहरू काट्दै हुनुहुन्छ भने तपाईँले यो महिनामा 4 अङ्क, 6 अङ्क प्रयोग गर्नुहोला। यो अङ्कले तपाईँलाई निकै शुभता दिनेछ भने 7 अङ्क र 9 अङ्क प्रयोग नगर्नुहोला। यी अङ्कले तपाईँलाई अशुभता दिनेछ। तपाईँहरूको शुभ रङ यो महिनामा रातो रङ र सेतो रङ निकै राम्रो रहनेछ। कहीँ हिँड्दा नयाँ काममा जाँदै हुनुहुन्छ, कतैतिर हिँड्दै हुनुहुन्छ भने रातो रङ को अथवा सेतो रङको रुमालहरू हातमा लगाउनुहोस् अथवा मिक्स रङ हातमा लगाउनुहोस्, या तपाईँले टिका लगाउँदाखेरि सेतो चन्दन र थोरै रातो चन्दन मिक्स गरेर टिका लगाएर हिँड्नुहोस्, तपाईँहरूको काम शुभ हुनेछ, राम्रो रहनेछ। भने बुधबारको दिन र शुक्रबारको दिन यो महिनामा निकै राम्रो बारमा रहेको छ। कुनै पनि कामहरू गर्दाखेरिमा मैले माथि दिएका गतेहरू र बुधबारसँगै पऱ्यो भने चाहिँ अथवा शुक्रबारसँगै पऱ्यो भने निकै राम्रो रहनेछ। यी दिनहरूमा तपाईँले कामहरू सुरु गर्नुहोला। कुनै बिजनेस गर्दै हुनुहुन्छ अथवा नयाँ काममा यात्रा गर्दै हुनुहुन्छ, नयाँ ठाउँमा यात्रा गर्दै हुनुहुन्छ भने पनि यी गतिहरू र बार पारेर गर्नुभयो भने निकै राम्रो रहनेछ। यो महिनामा तपाईँहरूलाई कालो रङ प्रयोग नगर्नुहोला, कालो रङले तपाईँलाई असफलता दिनेछ। भने शनिबारको दिनमा कुनै पनि काम सुरु नगर्नुहोला, शनिबार दिन गरेको कामले तपाईँलाई असफलता हुनेछ। भने यो महिनामा तपाईँहरूले कुनै पनि नयाँ कामहरू गर्दै हुनुहुन्छ, कामहरू सुरु गर्दै हुनुहुन्छ, कामहरू सुरु गर्नको लागि तपाईँहरूले देवीको दर्शन गर्नुहोला। घरको नजिकै रहेको मन्दिरमा प्रत्येक दिन एउटै समयमा दर्शन गर्नुहोला। देवीको दर्शन गरेर देवीलाई लक्ष्मी, सरस्वती अथवा दुर्गा कुनै पनि देवीको मन्दिर नजिक हुन सक्छ र देवीको मन्दिरमा दर्शन गरेर तपाईँहरूले देवीलाई स्मरण गरेर मेरो काम सुसम्पन्न होस् भनेर ढोगेर काम सुरु गर्नुहोस्। तपाईँहरूको काम अवश्यमय सफलता हुनेछ। भने बाँकी दिन तपाईँहरूको लागि माघ महिना मेष राशिको लागि शुभ रहोस्। धन्यवाद।